सरकारले वैदेशिक रोजगारीमा जाने विपन्न वर्गका कामदारलाई आर्थिक शोषणबाट बचाउने भन्दै खाडीका 6वटा मुलुक र मलेसियामा रोजगारीमा जाने कामदारका लागि फ्री भिसा फ्री टिकटको व्यवस्था लागू गरे पनि यस मध्येको युएई जाने कामदारहरू आफ्नै मुलुकमा असह्य पीडा बेहोरिरहेका छन्। युएई जाने कामदारले असल चालचलन प्रमाणित गर्ने प्रहरी रिपोर्ट बनाउनै पर्ने र उक्त रिपोर्टमा युएईको नेपाल स्थित दूतावासले प्रमाणीकरणको छाप लगाउनै पर्ने बाध्यताले वैदेशिक रोजगारीमा जाने युवाहरू आफ्नै मुलुकमा शास्ति खेप्न बाध्य भएका हुन्। काठमाडौँको महँगीमा बस्नुपर्ने बाध्यतामा परेका कामदारहरू एकातिर प्रहरी रिपोर्ट बनाउन लामो लाइनमा बस्नुपर्ने बाध्यता छ भने रिपोर्ट बनाइसकेपछि त्रिपुरेश्वर स्थित कौन्सुलर कार्यालयदेखि राजधानीको लाजिम्पाट स्थित युएई दूतावाससम्म पनि त्यत्तिकै पट्यार लाग्दो लाइनमा बसेर रिपोर्ट बुझाउनु परेको छ। त्यसमा थप पीडा त के छ भने कामदारहरूले रोजगारी नपाउँदै दूतावासलाई 4300 रुपियाँ तिर्नु परेको छ। रिपोर्ट प्रमाणीकरण गर्नकै लागि मात्र 2 दिनसम्म लाइनमा बस्नु परेको र निकै शास्ति खेप्नु परेको युएई जाने तयारीमा रहेका कामदारहरूले कार्यक्रम वैदेशिक रोजगारसँग गुनासो गरे। प्रहरी रिपोर्टमा युएई दूतावासको छाप लगाउन लाइनमा भेटिएका वीरगञ्जका विवेक पटेलले छाप लगाउन र पैसा बुझाउन समेत शास्ति खानु परेको बताउनुभयो।
म राति 7 बजेदेखि यहीँ हो, फुटपाथमा बस्यो, फुटपाथमा त्यही हो। अब आउँछ, जे होस् आधी घन्टामा आउँछ।
अनि कति टाइम लाग्दो रहेछ भित्र, केही थाहा छ?
भित्र त खासै टाइम लाग्दैन, त्यही 5 मिनट 10 मिनट हो। पैसा बुझाउने हो 4300, अनि एउटा छाप लिने हो यस्तो पेपरमा, पुलिस रेकर्डमा एउटा छाप लिने हो, त्यति मात्र हो।
युएईले असल चालचलनको प्रहरी रिपोर्ट अनिवार्य गरेपछि लाजिम्पाट स्थित युएई राजदूतावासमा हाल दैनिक करिब 2000 युवाहरू प्रहरी रिपोर्टमा प्रमाणीकरण गर्नका लागि लाइनमा बस्ने गरेका छन्। स्याङ्जाका मनोहर कार्की भन्नुहुन्छ, यस्तो दुःखहरू विदेशमा पाइएन, आफ्नै देशमा हन्डर खानु परेको छ।
अब सरकारलाई यो अब सबै अब हामी यत्रो देश विदेशतिर लागि सबैतिर यस्तो दुःख अहिलेसम्म भएर बाहिर गएर पनि पाइएन, हामीले हाम्रो आफ्नै नेपालमा यस्तो दुःख पाइएन सर।
तनहुँको भिमात घर भई हाल चितवन बस्ने शेरबहादुर थापाले दुबई जाने प्रक्रिया निकै खर्चिलो भएको र झन्झटिलो भएको बताउनुभयो।
रातभरि बस्यो, ढाड दुखाइयो होइन, अब व्यवस्थित छैन। कतिपय साथीहरूलाई चाहिँ अब हिजो पनि म ढोकामा आएर पनि हामीलाई फर्कायो होइन, टाइम अफ भएर के। अनि अब भनौँ त्यस्तै त्यस्तै समस्या छ भनौँ न, अरू साथीहरू पनि छन्। अब
थापाका अनुसार यसबाट राजधानीमा बसाई लम्बिएको र 30-40 हजार रुपियाँ खर्च भएको छ।
यहाँ चाहिँ लगभग अब भयो लगभग 30 हजार जति खर्च भयो भनौँ न। यो यहाँ एप्लाई यताउति सबै कुरो गर्दाखेरि, मेडिकल यताउति गर्दाखेरि लगभग 30-40 हजार त खर्च भइसक्यो बसाइ ससाइ।
त्रिपुरेश्वर स्थित कौन्सुलर कार्यालयले दैनिक 3500 युवाहरूको प्रहरी रिपोर्ट प्रमाणीकरण गर्ने भए पनि दूतावासले दैनिक 500 जनाको रिपोर्टमा मात्रै प्रमाणीकरण गर्ने गरेको छ।
3 दिन जति लगभग भइसक्यो, अब चानस पाइएको छैन। एउटा कुरो त्यो, अर्को कुरो अब हामीले त्यहाँ तल के अरे यो परराष्ट्रमा दिनको 3500 जनाले काम गरेर भ्याइरहेछ, यहाँ चाहिँ दिनको 500ले पनि भ्याउँदैन अरे। त्यो पनि अब राति 12 बजीदेखि आऊ, 10 बजीदेखि बस, एउटा त्यो कुरा कसरीसम्म हुन्छ, कहाँ खाने कहाँ सुत्ने।
काठमाडौँ कालीमाटीकी अञ्जना मानन्धरले आफू बिहान 5 बजेदेखि नै लाइनमा बसेको र दुःख शास्ति खानु परेको बताउनुहुन्छ।
म त अहिले बिहानै आएको हो होइन, अनि मेरो भाइ बसेको थियो राति 5 बजीदेखि आएको।
5 बजेदेखि हो।
के समस्या भयो जस्तो लाग्छ?
समस्या त धेरै छ।
कम्तीमा व्यवस्थित रूपमा बस्ने वा टोकन दिने सुविधा मिलाएको भए हुने सुझाव थियो मानन्धरको।
अब यस्तो बस्ने मान्छेहरूलाई होइन केही यस्तो चाहिने अब व्यवस्था गरिदिनु भएको भए राम्रो हुन्थ्यो। न टोइलेटको व्यवस्था छ है, यहाँ बस्ने मान्छेहरूलाई एकदम दुःख भइरहेछ।
कति पैसा लाग्छ अरे छापाने?
4300। एकदमै गाह्रो भइरहेछ। तर पेपरहरू उठाएर बरु उहाँहरूले राखिदिनु भएर बरु यति दिनमा आउनु भनिदिनु भएको भए राम्रो हुन्थ्यो होइन। तर धेरै मान्छेहरूलाई एकदमै हामी त कति पटक आएर बल्ल आज पालो आउँदैछ।
यी युवाहरू त प्रतिनिधि पात्र मात्रै हुन्, उनीहरू जस्ता हजारौं युवाहरू उक्त समस्याको भागीदारी बनेका छन्। कामदारहरूले शास्ति पाउँदा समेत यस विषयमा नेपाल सरकार र श्रम तथा रोजगार मन्त्रालयले कुनै प्रतिक्रिया दिएको छैन। नेपाल सरकारले रोजगारीका लागि खाडीका 6 मुलुक तथा मलेसिया जान 2072 देखि फ्री भिसा फ्री टिकटको नियम लागू गराएको छ। तर आफ्नै मुलुकमा रहेका एउटा कूटनीतिक निकायको गेटमा 4300 तिरेर पुलिस रिपोर्टमा छाप लगाउन घण्टौं लामबद्ध रहनु पर्ने बाध्यता हुँदा पनि सरकारले यस विषयमा अहिलेसम्म आफ्नो धारणा बाहिर नल्याएको भन्दै वैदेशिक रोजगारीमा जाने प्रक्रियामा रहेका कामदारहरू निराश देखिएका छन्। यसै क्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघले एक विज्ञप्ति जारी गरी वैदेशिक रोजगारीमा जाने कामदारमाथि 4300 रुपियाँको भार पर्दा समेत श्रम तथा रोजगार मन्त्रालय मौन रहेको भन्दै मन्त्रालयको मौनता खेदजनक रहेको बताएको छ। नेपाल सरकारका दुई दुईवटा निकायले प्रमाणीकरण गरेको प्रहरी रिपोर्टलाई युएई दूतावासले प्रमाणीकरण गर्नुको औचित्य र कारण के हो भन्ने प्रश्न गर्दै संघका अध्यक्ष रोहन गुरुङद्वारा जारी विज्ञप्तिमा यस्तो संवेदनशील विषयमा समेत छलफल गरी शुल्क नलिन अनुरोध नगर्ने प्रविधिले नेपाल सरकार बेरोजगार युवाप्रति उदासीन रहेको ठहर भएको उल्लेख छ। संघले तत्काल नेपाली श्रमिकहरूलाई आर्थिक भार पर्ने कुनै कार्य नगर्न नगराउन सम्बन्धित मुलुकका दूतावास समक्ष पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण समेत गरेको छ।